तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा। म धीरज बस्नेत।
प्राइम टेलिभिजन जसले सधैँ तथ्य खोजिरह्यौँ र सत्य प्रसारण गरिरह्यौँ। घुसखोरी, भ्रष्टाचारी, विकृति, विसङ्गति, अन्याय विरुद्ध बिगुल फुकिरह्यौँ। हरेक सूचनाको गहिराईमा पुगेर समाचार प्रसारण गर्ने टेलिभिजनको अभियानलाई हामीले खबर अन्वेषण कार्यक्रम मार्फत अझै बढी तीव्रता दियौँ। तथ्यमा टेकेर सत्य खोज्ने अभियान हो कार्यक्रम खबर अन्वेषण। लुकेका र लुकाइएका खबर खोज्नु यो कार्यक्रमको प्रमुख उद्देश्य हो र त्यही उद्देश्य प्राप्तिका लागि हामी निरन्तर रूपमा गहनतम खोजमा लागिरहेका छौँ। झन्डै 2 वर्षदेखि कार्यक्रम खबर अन्वेषण यो अभियानमा अनवरत रूपमा सक्रिय छ। यो कार्यक्रमको सुरुवात नै भ्रष्टाचारको एउटा पोल खोलेर भएको थियो। चन्द्रगिरी नगरपालिकाले कबाडीको कर सङ्कलनका क्रममा झन्डै 5 करोड घोटाला गरेको पर्दाफास हामीले यही कार्यक्रमबाट गरेका थियौँ। मेयर घनश्याम गिरी र उनका टिमको सेटिङमा फलामजन्य कबाडीलाई कागज बनाएर रकम हिनामिना गरेको पाइएको थियो, जुन तथ्य सार्वजनिक भएपछि अख्तियारले चन्द्रगिरी नगरपालिकामा छापा हानेको थियो। अहिले यो विषयमा अख्तियारले छानबिन गरिरहेको छ। कार्यक्रमको दोस्रो श्रृङ्खला राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुलीले वृद्धाश्रम बनाउने भन्दै राज्यबाट लिएको 7 करोड रकम अपचलन गरेको विषयमा केन्द्रित थियो। वृद्धाश्रम बनाउने भन्दै ल्याएको पैसा खाएर उनले काठमाडौँको शङ्खरापुर नगरपालिका वडा नम्बर 8 को इन्द्रायणी स्थित मनोहरा खोलाको बगरमा केही भवन बनाएर यो हविगतमा छाडेकी थिइन्। राज्यको 7 करोड रुपियाँ झम पारेकी उनले अहिलेसम्म त्यसको वास्तविक विवरण पेश गर्न सकेकी छैनन्। महिला तथा बालबालिका मन्त्रालयको छानबिन समितिले समेत यहाँ भ्रष्टाचार भएको ठहर गरेको थियो। उनी विरुद्ध पनि अख्तियारमा मुद्दा परेको छ।
पृष्ठभूमिमा देखिरहनु भएको यो भग्नावशेष वृद्ध आश्रमका लागि भनेर निर्माण गरिएको घर थियो। 7 करोड रुपैयाँ लागतमा यो आयोजना सुरु गरेको थियो सङ्कल्प नेपालले। महिला आयोगकी अध्यक्ष हुनुहुन्छ अहिले कमला पराजुली, उहाँकै नेतृत्वमा रहेको सङ्कल्प नेपालले बनाउँदै गरेको यो घर करिब 7 वर्षदेखि यसै गरी अलपत्र छ र भूत बङ्गला जसरी रहेको छ।
हामीले कार्यक्रमको सुरुवातदेखि नै भ्रष्टाचार, अनियमितता र भूमाफिया विरुद्ध सशक्त रूपमा लागिरहेका थियौँ। कार्यक्रमको पाँचौँ श्रृङ्खलामा आइपुग्दा पूर्व प्रदेश प्रमुखदेखि अन्य भिआइपी भूमाफियाहरूले काठमाडौँको धोबी खोलाको 7 रोपनी सरकारी जमिन हडपेर चलाएको असुली धन्दाको पर्दाफास गरेका थियौँ, जसमा पूर्व प्रदेश प्रमुख राजेश अहिराज, एमाले नेता हेमराज घिसिङ, इन्द्र चामलिङ लगायतका भूमाफियाहरूले वर्षौंदेखि घर टहरा बनाएर लाखौं भाडा असुलिरहेको तथ्य उजागर गरेको थियौँ। त्यसको निरन्तरको खबरदारी र हाम्रो निगरानीले उनीहरूले हडपेर यी सार्वजनिक जमिनमा बनेका घर टहराहरू काठमाडौँ महानगरले डोजर लगाएर हटाएको छ।
दर्शकबिन, हामी यहाँलाई देखाइरहेका छौँ काठमाडौँ महानगरपालिकाले धोबी खोला क्षेत्रको जुन अतिक्रमित संरचना, खास गरी सार्वजनिक जग्गा अतिक्रमण गरेर बनाएका यी संरचनाहरूमा धमाधम डोजर चलाइरहेको छ।
समाजमा देखिएका यस्ता विकृति र विसङ्गति विरुद्ध निरन्तर तथ्यसहित खबर प्रसारण गरेका हामीले राजनीतिक संरक्षणमा घरानीय व्यापारी र नापी मालपोतका कर्मचारीको सेटिङमा टुकुचा खोला गायब पारिएको बारे पनि हामीले खबर प्रसारण गरेका थियौँ, जुन विषयमा काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले टुकुचा खोज्ने अभियान नै चलाएर वर्षौंदेखि भूमिगत बनाइएको टुकुचा खोलाको उत्खनन समेत गरेका थिए। माफिया र भ्रष्टाचारी विरुद्ध आवाज बुलन्द बनाउँदै गर्दा अन्यायमा परेका जमातको व्यथा देखाउने र न्यायका लागि पहल गर्ने काम पनि उति नै सक्रियताका साथ गरिरह्यौँ। विदेशमा अलपत्र परेका नेपालीको उद्धारका लागि पनि भूमिका खेल्यौँ।
कार्यक्रम खबर अन्वेषण मार्फत हामीले सुकुम्बासी बस्तीमा हुकुमबासीहरूले गर्दै आइरहेको रजगज, भाडा असुलीदेखि काठमाडौँ महानगर बस्ती हटाउन जाँदा तिनीहरूले देखाएको अराजकता, नेताहरूकै संरक्षण लगायतका विषयमा दर्बिलो खबर प्रसारण गरेका थियौँ।
यहाँका सुकुम्बासीहरूको ठाट राजधानीमा घर ठड्याएर बसेका कुनै ठालुको भन्दा कम छैन। एउटा कोठाको मासिक 6000 रुपियाँ भाडा तिरेर तपाईँ सुकुम्बासी बस्तीमा बस्दै आउनु भएको छ।
हजुर।
कसलाई तिर्नुहुन्छ त्यो भाडा चाहिँ?
भाडा त त्यही अब घरबेटी हामीले लिनुहुन्छ।
एउटा रुमको 8-9 हजार? महँगो परेन र 8-9 हजार त भाडा?
हेरी हेरी छ यसो भित्र बाहिर।
श्रीमतीको थप्पा लगाएर एक न्यायाधीशले गरेको बलात्कार घटना नेपालमै सबैभन्दा पहिला कार्यक्रम खबर अन्वेषणले खुलासा गरेको थियो। कपिल वस्तु जिल्ला अदालतका न्यायाधीश भुवन गिरीले आफूलाई कान्छी श्रीमती बनाएर वर्षौंदेखि बलात्कार गरेको भन्दै नेपालगञ्जकी आरती रावल गिरीले पोखेको वेदना प्रस्तुत गरेका थियौँ। जुन खबर प्रसारण भएपछि न्यायाधीश गिरी पक्राउ परेका थिए र अहिले पनि जेलमा छन्। 4.5 वर्षअघि न्यायाधीश गिरीले मायाजालमा फसाएका थिए। पीडित आरतीका अनुसार त्यति बेला भुवन बाँके जिल्ला अदालतमा रजिस्ट्रार थिए।
श्रीमान न्यायाधीश भुवन गिरी विरुद्ध यतिखेर बलात्कारको उजुरी लिएर प्रहरीदेखि राष्ट्रिय महिला आयोग र राष्ट्रिय मानवाधिकार आयोगको दैलोसम्म पुगेकी छिन्।
म पीडित जाने त कहाँ, मैले सुसाइड गर्नुपर्ने हो, मैले आत्मदाह गर्नुपर्ने हो मैले।
राज्यको 30 अर्ब झम पार्ने दाउमा स्मार्ट टेलिकमले देखाएको सक्रियता, बैंक आतङ्कका कारण व्यवसायीले खेपेको यातना, ठुला भ्रष्टाचार काण्डमा अख्तियारले देखाएको उदासीनता लगायतका खबरहरू प्रसारण गर्यौँ। त्यति मात्रै होइन, लघु वित्तमा चलेको लुट धन्दा पनि हाम्रो प्राथमिकतामा परेको थियो। मुद्दा प्रक्रिया अघि बढाउँदा तत्कालीन काभ्रे जिल्ला न्यायाधीश लोकनाथ ढकालले 18 लाख घुस खाएको, छात्रावास निर्माणको लागि पाटन अस्पतालले जग्गा खरिदमा गरेको करोडौँको चलखेलको खुलासा यही कार्यक्रम मार्फत गरेका थियौँ। अर्बपति अजय सुमार्गीकी आमालाई सुकुम्बासी भन्दै भूमि आयोगले 1 बिघा 12 कट्ठा जग्गा बाँड्न लागेको खुलासा पनि हामीले यही कार्यक्रम मार्फत गरेका थियौँ। कार्यक्रमको 43औँ श्रृङ्खलामा तपाईँ हाम्रो भान्सामा ग्यासका नाममा बमहरू कसरी उद्योगले पठाउँदै आएका छन् त्यसको विशेष खुलासा गरेका थियौँ। म्याद गुज्रिएको सिलिन्डरमा रङ पोत्दै ग्यास भर्ने गरेको धन्दाको पर्दाफास गरेका थियौँ।
ग्यास उद्योगहरूले उपभोक्तामाथि कतिसम्म हेलचेक्राइ गरेका छन् भन्ने कुराको अर्को उदाहरण हामी तपाईँलाई देखाउँदैछौँ। यो सुगम ग्यास उद्योग हो जहाँ हामी छौँ र यहाँ एभरेस्ट कम्पनीका ग्यासहरू थुप्रै छन्, भर्नका लागि ठिक्क पारेर राखिएका। र हामी देख्न सक्छौँ यी ग्यासहरू अधिकांश कतिपय चाहिँ कामै नलाग्ने स्थितिका छन् र डेट एक्सपायर भएका ग्याम्पो समेत भेटिएको छ, जसमा रङ पोतेर उनीहरूले नयाँ डेट राख्न भ्याएका छैनन्।
सहकारी सञ्चालकहरूको बदमासी र ठगीका विषयमा पनि हामीले निरन्तर खबर प्रसारण गर्दै आएका छौँ। खबर अन्वेषण मार्फत सहकारी सिद्ध्याउने नाइकेहरूको पोल खोल्नेदेखि कुन नेताको संरक्षणमा कुन सहकारीका सञ्चालक कहाँ लुकिरहेका छन् त्यसको पोल समेत हामीले खोलेका थियौँ। जनप्रतिनिधिले बन्नै मासेर ढुङ्गा गिटी बेच्ने गरेको घटना, मेयरकै मिलेमतोमा चलेका अवैध क्रसर तथा खानीहरूको साम्राज्य र देखाएको वितण्ड लगायतका खबरहरू पनि हामीले प्राथमिकतामा पर्दै आएका छन्। भेटी हराउने पशुपति क्षेत्रमा शवमाथि समेत भएको भ्रष्टाचारको हामीले खुलासा गरेका थियौँ। पशुपतिको आर्यघाट चित्तामा समेत हुने गरेको भ्रष्टाचार, श्रीखण्ड भनेर कुकाठ बेच्ने गरेको तथ्य, पशुपतिको भेटी बाकस नै हराएको घटना, पशुपतिको जग्गामा जनप्रतिनिधिले नै गरेको रजाई, गौशाला धर्मशालामा मारवाडी समूहको रजगज र पशुपतिभित्र हुने गरेको भ्रष्टाचार व्यतिथिको श्रृङ्खलाबद्ध रूपमा कार्यक्रम तयार पारेका थियौँ।
चितामा समेत ठगी गर्ने, भ्रष्टाचार गर्ने र सबसँग समेत लुट्न लाज डर नमान्नेहरूले वर्षौंदेखि श्रीखण्ड भनेर अनेकन कुकाठ बेच्ने गरेको खुलासा भएको छ।
तपाईँहरूले ल्याउनु भएको नमुनाहरू हामीले परीक्षण गऱ्यौँ होइन सर। परीक्षण गर्दाखेरि चाहिँ त्यसमा हामीले केमिकल टेस्ट गरेर त्यसको आन्तरिक संरचनाहरू हेर्दाखेरि चाहिँ त्यो चाहिँ श्रीखण्ड होइन भन्नेमा हामी पुग्यौँ।
प्रचण्ड सहितका भिआइपीको आडमा सुकुटे बीच रिसोर्टले वन र मसान घाट नै कब्जा गरेर चलाएको असुली धन्दाको खबर अन्वेषणले खुलासा गरेको थियो, जसका विषयमा अहिले नापी कार्यालयले सार्वजनिक जग्गा छुट्याउन नाप जाँच गरेको छ। यस्तै हामीले हुँदा खाँदाको कलङ्की बल्खु सडक भत्काएर ऋणमा ल्याएको 34 करोड रुपियाँ सडक कार्यालयले स्वाहा पारेको विषय पनि उजागर गरेका थियौँ। राज्यको आँखा छल्दै एनसेल र एनटिसीले आफ्नो आम्दानी लुकाएको र 1 अर्ब रुपियाँ राज्यले घाटा पुर्याएको, त्यसलाई नियमन गर्न नेपाल दूरसञ्चार प्राधिकरणले ल्याएको टेरामक सिस्टम जडान नगर्न एनसेल र एनटिसीले गरेको आनाकानी र त्यसभित्रको भित्री खेलबारे समेत हामीले तथ्य प्रसारण गरेका थियौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले समातेका भिआइपीहरूको करतुत खोज्ने र खोतल्ने काममा पनि कुनै कसर बाँकी राखेनौँ, जुन प्रसारणमा अहिले पूर्व मन्त्री सचिव सहितका एक दर्जन व्यक्तिहरू जेलमा छन्। ललिता निवास जग्गा हिनामिना प्रकरणको फाइल सरकारले खोलेसँगै यो विषय पनि हाम्रो उच्च प्राथमिकतामा पर्यो। सार्वजनिक जग्गाको विषयलाई गम्भीरताका साथ उठाउँदै आएको खबर अन्वेषणले काठमाडौँ 5 हाँडी गाउँको सरकारी जग्गा तत्कालीन मन्त्रीले कब्जा गरेको खुलासा गरेका थियौँ। तत्कालीन भूमि व्यवस्था मन्त्री शशि श्रेष्ठले श्रीमान लीलामणि पोखरेल अध्यक्ष रहेको निर्मल लामा प्रतिष्ठानलाई 5 रोपनी 11 आना जग्गा दिने निर्णय गराएकी थिइन्। तत्कालीन मन्त्रीले मात्रै होइन, सेनाका तत्कालीन जर्नेलले समेत सार्वजनिक जग्गा हडपेको खुलासा गरेका थियौँ, जुन विषयमा उनले हामी विरुद्ध अदालतमा मुद्दा समेत हालेका छन्।
नेपाली सेनाको शक्ति देखाएर एकजना जर्नेलले कसरी सार्वजनिक जग्गा हडपेका छन् यो हेर्नुहोस्। यो पर्खाल जुन लगाइएको छ, यो पर्खालदेखि तलतिरको क्षेत्र सार्वजनिक जग्गा हो र यो पर्खाललाई नै यसरी भत्काएर नयाँ पर्खाल लगाउँदै सतत यसरी उनले यो जग्गा मेरो हो भन्दै दाबी गरेका छन्। तपाईँ देख्न सक्नुहुन्छ यो नयाँ पर्खाल जुन लगाएका छन् उनले, यो सार्वजनिक जग्गा क्षेत्र पर्छ।
बाल मन्दिरको जग्गा घरानीय व्यापारीले कब्जा गरेर त्यसबाट लिएको अनुचित लाभको पनि खबर अन्वेषणले खुलासा गरेको थियो, जुन कार्यमा संलग्न 22 जना विरुद्ध अदालतले पक्राउ पुर्जी जारी गरेको छ। त्यस्तै भगवान महादेवको मन्दिरलाई नै अलपत्र पारेर एउटा गिरोहले दशकौंदेखि काठमाडौँको बानेश्वर स्थित मन्दिरको जग्गा कब्जा गरेको थियो, त्यसको पनि खुलासा गर्दै भूमाफियाको गिरोहले चलाएको असुली धन्दा बन्द गराउन खबर अन्वेषण सफल भएको छ। चर्चित डाक्टरहरूको समूहले चलाएको चाबेल स्थित दीर्घायु अस्पतालले 1 रोपनी 5 आना 3 पैसा 2 दाम सरकारी जग्गा हडपेको पनि खबर अन्वेषणले खुलासा गरेको थियो, जुन अस्पतालमाथि अझै पनि राज्यका निकायहरूले एक्सन लिएका छैनन्।
गुरु अस्पतालले झन्डै 10 वर्षभन्दा लामो समयदेखि सरकारी जमिन हडपेर यो संरचना खडा गरेको छ। कहीँ कसैलाई भाडा तिरेको छैन, उल्टै कसलाई भाडा तिरौँ भन्दै यो सरकारी जमिनमा उसले आफ्नो रजगज चलाइराखेको छ।
सार्वजनिक जग्गा हडपेको घटना मात्रै होइन, अवैध ढङ्गले चलेका अस्पतालहरूको करतुत पनि खबर अन्वेषणले सार्वजनिक गरेको थियो। बौद्ध स्थित चाइनिज पिपुल्स हस्पिटलले बिना दर्ता लाइसेन्स समेत नलिएका चाइनिज डाक्टरले मान्छे चिर्ने धन्दा चलाउँदै आएका थिए, जसको खुलासा खबर अन्वेषणले गरेसँगै अहिले अस्पतालमा ताला लागेको छ। स्वास्थ्य सामग्री खरिदमा भएको अरबौं घोटालाको समेत खबर अन्वेषणले खुलासा गरेको थियो। मन्त्री, स्वास्थ्य विभागका कर्मचारी र मेडिकल माफियाको सेटिङमा दोब्बर मूल्यमा 1 अर्बभन्दा बढीको स्वास्थ्य सामग्री खरिद गर्न खोजिएको थियो, जसको खुलासापछि कर्मचारीहरूको यसरी भागाभाग नै चलेको थियो।
अनि 2 मिनट
आज होइन, एक मिनट पनि भ्याउँदिनँ, आज व्यस्त छौँ, अर्को दिन।
प्राइम इस्युको सर व्यस्त हुनुहुन्छ, व्यस्त छु भन्दिनँ सर, मलाई त्यति भने भइगयो सर।
होइन होइन, आज भ्याउँदिनँ, अर्को दिन, अब अर्को दिन।
होइन सर, हुन्छ नि सर, सरको जवाफ त मलाई चाहियो सर।
होइन होइन, आज हुँदिनँ, अब अर्को दिन।
होइन खिच भाइ खिच, सरले मलाई त्यही भनिदिनु पऱ्यो क्या सर, सर व्यस्त हुनुहुन्छ भ्याउँदिनँ वा बोल्दिनँ भनिदिनु पऱ्यो मलाई। सरलाई नै थाहा छ नि त सर, यो विषय सरले हेरेर थाहा हो नि त।
डाक्टर साहबसँग लिनु। होइन, अहिले भ्याउँदिनँ, आज म भ्याउँदिनँ।
खोजेको केही होइन सर, प्लिज जवाफ त दिनुहोस्।
अस्ति मैले भनिसकेको छु जवाब, मैले जवाब दिइसकेको छु।
होइन सर, जवाफ दिनुहोस् सर प्लिज। हामीले अरू केही खोजेको सरसँग प्लिज हामीले जवाफ मात्रै खोजेको सर।
सुन्नुहोस्, नियम कानुन अनुसार काम भएको छ, खरिद प्रक्रिया अनुसार काम भएको छ।
हो त्यही कुरा तपाईँले क्यामेरा अगाडि बोल्न किन समस्या भयो सर? यसरी भाग्दै हिँड्न त पर्दैन नि सर।
होइन, यसमा तपाईँले अस्ति मैले जवाब दिइसकेँ, यसमा जवाब होइन, जबरजस्ती तपाईँले जहिले पनि यो कुरा गर्न पाइँदैन।
जवाफ दिन मान्छे होइन, जवाफ दिनुपर्ने मान्छे यसरी भाग्दै हिँड्छ र? जबरजस्ती यसो तपाईँ भाग्दै हिँडिरहनु भएको छ सर।
तपाईँ मिटिङ भनिरहनु भएको छ, छलफल भनिरहनु भएको, भाग्नुपर्ने केही कारण छ त भन्दिनँ।
अस्ति मैले सुन्नुहोस्, होइन अस्ति मैले होइन अस्ति मैले सबै कुरा भनिसकेको छु। नियम कानुन प्रक्रिया अनुसार काम भएको छ। अब त्यति हो।
निवेदन परेको छ प्रिबिडिङमा।
अब निवेदन त मैले हेरेको छैन, निवेदन परेको छ भने आउँछ हामी कहाँ,
तपाईँ सर सुन्नु न,
तपाईँले
त्यो मलाई थाहा छैन।
जवाफ नदिकन भाग्नुपर्ने कारण के हो त भन्नु न।
अस्ति परेको छैन भन्नुभयो, तपाईँले अस्ति परेको छैन भन्नुभयो।
मैले भागेकै छैन, किन भाग्ने?
अनि नभागेको भए तपाईँ कोठाभित्र, महानिर्देशकको कोठाभित्र लुकेर किन बस्नु पर्यो?
होइन सुन, एउटै चिज तपाईँले जहिले पनि एउटै कुरा आएर गर्न होइन।
त कहिले जहिले म तपाईँसँग 15 दिनपछि यो प्रश्न सोध्न आएको छु सर।
अस्ति होइन, अस्ति नै मैले सबै कुरा भनिसकेको छु। नियम कानुन प्रक्रिया अन्तर्गत
फलोअप हुन्छ नि सर,
कत
भएको छ, त्यो
निवेदन आएपछि तपाईँ सुनवाई
तपाईँ
कारणले
गर्छु भन्नुभएको थियो।
जवाफ दिने ठाउँमा भए मान्छे जवाफ नदिकन उम्किन पाउनुहुन्छ त भने?
ल ल ल ठिक छ। मैले जवाब दिइसकेको छु।
कस्तो जवाफ? तपाईँ यसरी भागिरहनु भएको छ, तपाईँ उभिएर जवाफ दिन सक्नु भएको छैन, भागिरहनु भएको छ, यसको अर्थ के हो सर?
सधैँ एउटै होइन, सुन्नु सुन्नु, सधैँ एउटै कुरा गर्न पाइँदैन।
होइन सर भन्नु, तपाईँ यसको अर्थ के हो त?
ल ल ठिक छ।
तपाईँ जवाफ दिन चाहिरहनु भएको छैन, यसको अर्थ के हो?
किन जवाब दिनु चाहेको? अस्ति जवाब दिइसकेको
होइन भन्दिनँ त, तपाईँ यही कुरा उभिएर भनिदिनु सर, प्लिज अलिकति उभिएर भनिदिनुहोस् न।
मैले, सुन्नु, मैले जवाब दिइसकेको अस्ति नै। नियम हरेक
भनेको तपाईँ जवाफ दिन नसकेर भाग्नुभयो भनेर बुझ्नु पऱ्यो मैले, होइन सर?
त्यो तपाईँ जे बुझ्नु होइन, तपाईँ के सुन्नु, तपाईँ के बुझ्नुहुन्छ तपाईँ बुझ्नुहोस्।
जवाफ दिन नसकेर तपाईँ भाग्नुभयो भनेर बुझ्नु पऱ्यो, होइन? नत्र तपाईँ जवाफ दिन नचाहने, महानिर्देशकको कोठा गएर लुक्ने चाहिँ किन गर्नुभएको?
मैले किन रोक्ने?
होइन, महानिर्देशकको कोठा गएर तपाईँ लुक्नु भएको होइन।
मैले आफ्नो काम होइन, आफ्नो काम गर्नु नपाउने?
ए सर, महानिर्देशक गइसक्नुभयो, तपाईँ महानिर्देशकको कोठा गएर लुक्नुपर्ने किन त? मैले तपाईँसँग जवाफ मागेको नि सर, अरू केही मागेको छु र?
मैले आफ्नो सुन।
यस्ता अनेक बदमासी र करतुतको खबर अन्वेषणले खुलासा गर्दै आएको छ। कार्यक्रमले जनताको आवाज उठाउने मात्रै होइन, पीडितलाई न्याय दिलाउन प्रयत्न समेत गर्दै आएको छ। लुकेका र लुकाएका खबर निरन्तर रूपमा यसै गरी खबर अन्वेषणले खोजिरहनेछ। कसैको धम्कीसँग नडराई तथ्यमा टेकेर सत्य खोज्ने अभियान निरन्तर चलिरहनेछ।